ल आज चाहिँ बाहिर खाना खाने। अब यहाँ आइरहेको छु टु सिस्टरमा, खाना खाउँ, केही खाउँ अनि फेरि जाउँ। नेवारी स्टाइलको खाजा घर।
होला त होइन? नेवारी।
नेवारी खाजा घर क्या?
ल।
के हो? बल्ल बल्ल फुलाले दियो नभए त चस्मै नफुलाले।
हुन्छ क्या? जे भए पनि हुन्छ, लिएन भाइ एउटा।
मेनु प्लिज, मेनु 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 बनाएको छैन?
जे भए पनि हुन्छ।
ट्युब काजको बाह्रसिँगे सबै छ।
मेन्यु।
बाह्र सिँगे पर्दैन।
खाजा आइटमको मेन्यु होला नि केही पनि
त्यसले त ढालिदिइहाल्छ नि मलाई।
त्यो आज चाहिँ छैन कि, त्यो कम्प्लिमेन्ट्री मात्रै हो आज।
सेलेबल।
स्ट्रङ होला नि, स्ट्रङ।
गोर्खा स्ट्रङ छ।
बाबु ए
जाउ जाउ जाउ।
बाबु एउटा चाहिँ भेजा के छ, त्यो नेवारी अचार मात्रै त हो।
भइहाल्छ नि।
नेवारी अचार, चिउरा अनि बाह्र हुन्छ के अरे मासुको दाल छ।
12 छ र? छैन होला।
छ।
12 भए त 12 ल्याउनु।
आज 12 नि भन्छ, मेन्युकै हो त्यो चाहिँ।
त्यही कम्प्लिमेन्ट्री मात्रै बनाएको कि साथीभाइ आउँछन् भनेर।
हुन्छ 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 हुन्छ।
मैले सुषमा दिदीलाई सबै भनेको छ, एउटा चाहिँ देबु दादालाई भेज रे भनेर भन, भेज आइटम जे जे छ त्यही त्यही हाल
हाल भन्नु।
अनि 12 पनि भेज आइटममा पऱ्यो हो कम्प्लिमेन्ट्रीमै?
हो हो हो।
ए, अनि ड्याडीले नि 12 भन्नु नि पऱ्यो।
अँ।
अघि नै भनेको सानो बाबाले।
मेरो मुख देखेर।
आइगयो।
अघिसम्म त यसरी हाँसेकै थिएन नि, जेठो छोरै देखेर हो त।
दादा प्यारो।
फोक्सो फुल्यो भन्थ्यो नि ड्याडीले पहिला पहिला, हेर मको फोक्सो फुल्यो भन्थ्यो नि। पछि त खसी पसल गएपछि मात्रै थाहा पायो नि फोक्सो फुल्यो भने।
हेर्न के भने
ओपनिङ नयाँ आउटलेट अनि ओपनिङ थियो, बस्नुको ठाउँमै हो करुणको घरमा।
करुण।
अनि ऊ हेरेर आएको, ड्याडीले भ्लग बनाइछन्, अब हाल्ला नि। भ्लग हेर्नुभयो भने छर्लङ्गै हुन्छ तपाईँ। कहाँबाट कहाँ छिराउने गाडी के चिउरा त्यहाँ हालेको छैन नि त, कसैलाई मनपर्छ हाल्न, कसैलाई मन पर्दैन नि त होइन।
होइन ए ल।
खै त बियर ल्याउ न।
गोर्खा त जहिले नि स्ट्रङै हो नि। गोर्खे उहाँ स्ट्रङ गरेर कति छापा मारिसकेको छ।
कस्तो थियो
ल यसरी खाना आइपुग्यो, अब देवले खाँदैछ।
मुख
देवु पनि एउटा
खान्दे भाइले खान्देपछि त त्यो यस्तो आ गर्ने हो के।
होइन, त्यही हो।
यत्रो ड्याडी ती छन्, म हिँड्छु तपाईँले ल्याएर खान्दिनु रे होइन ड्याडी। ड्याडीलाई त नखान्ने, ड्याडीलाई त जुठो
ड्याडीलाई हुँदैन मलाई।
ड्याडीलाई त्यही भएर नदिए।
जुठो सक्छ। एकचोटि ड्याडी म मम्मीलाई किरण दाइले लिन जाँदा त्यस्तो ठाउँ त मन पऱ्यो, जग्गा त्यतै किन्ने आएको होइन, खाना खाने भनेर आएको रे, घर खाना नखाने भनेर नि मम्मी खोज्दा खोज्दा कोटेश्वरदेखि घुम्दा घुम्दा क्रिस्ट हस्पिटलमा पुग्यो, यस्तो फुच्चे रहेछ है। अनि खाना ल्याएको खाँदैछौँ के, जे थप्न ल्यायो भने अचार हाल्यो होइन। अब ड्याडी त्यस्तो जुठो उस्रिनमा अचार हाल्छ, अनि ड्याडीको थाला यसरी हाल्ने भने पुग्छ नि त होइन, यस्तो गर्छ होइन, टुङ गर्छ क्या ड्याडी मम्मीलाई, मम्मी मलाई, म दुइटाले हेरिरहेको छु है। फेरि अर्को तपाईँलाई नि हो भन्छ, त मम्मीलाई नि हाल्यो टुङ टुङ गर्छ। फेरि मलाई नि हो भने मलाई पनि हाल्यो टुङ टुङ गऱ्यो है। कतिवटा थाला टक्का खाइरह्यो भातमै टुङ टुङ गऱ्यो भने त्यसले। ल त्यो जुठो के, हामीलाई मात्रै गर्दै होइन कि, उसको त्यो सिकेकै त्यस्तो रहेछ क्या।
त्यो भएपछि मलाई ओपन मात्र गर्न।
पोहोर धेरै नखाएको छ ड्याडी, यस्तो बेटा स्ट्रङ खानुपर्ने रहेछ।
ठिक छ न त, 3-4 महिना वर्क गर्ने हो, अलिअलि महिना छोडिदिनु पर्छ।
हुन्छ, पहिला तिमीहरू डिसिजन लिनु पऱ्यो नि दादालाई।
तँ चाहिँ को होस्, तँ चाहिँ किन तँ तिमीहरू तिमीहरू भन्नु नि।
दादाले मलाई त्यही भने क्या, मम्मी र देबु ड्याडीलाई सोध के भन्छन् भनेर। म त कहिले कहिले पाहुना बस्न आउने मान्छे पनि होइन मम्मी।
ल चार।
ठुलो ठुलो चार कोठे घर बनाउने नक्के थाहा, एउटा कोठा तेरै हुन्छ कि सिँगै जे ल्याएर राख्ने।
मेरो घरमा तेरो कोठा हुन्छ त्यस्तै हो, त्यो तिमीहरूको घर हो।
दिदी बहिनीको घरमा
म कहिले कहिले आउने हो होइन ड्याडी, चाडबाडमा रमाइलो गर्न, सुनमा सुगन्ध छर्न आउने हो हामी भनेको होइन
तेरो घरका सुन न,
ए बच्चाहरू यहाँ त्यत्रो सानो ढिँडो त खेल्छन् नि, त्यहाँ त त्यत्रो छन्।
ड्याड?
त्यो भाँडा सल्लाहको डाँडामा सर म गइसकेको छ पहिला।
ड्याडीलाई त उहाँ मन्दिर लग्नु भने बिहानदेखि वाकिङ गराइदिया गराइदिया गरिदिन्छन् तिनीहरू, रमाइलो हुन्छ नि त्यहाँ त आमा होइन ड्याडी?
त्यो हँ?
यता उक्ले मन्दिर, उता उक्ले। मैले नि हिजो थाहा पाएँ,
मैले महिनामा।
सस्तो
यस्तो बाटो हाइवेमा होइन, कोकले त भोलि भोलि पर्सि नै फ्रिज हालिहाल्छु भनेको। यस्तो हाइवेको चाहिँ छिटो दिन्छ होइन, यो हाइवे टच भयो नि त जग्गा, मान्छे वाकिङ गराइदिनु थाल्यो, आएको आयो बत्ती र फर्काएको बनाइदिएन बिहान, अब कुक राखेको थिएन, अनि त्यो ड्राई ड्राई छ अरे भन्दै
को
किन यो यति मात्रै भयो, यसलाई मात्रै आएको?
हामीलाई चाहिँ त्यो माछा मासु सबै भएको ल्याएको क्या, यो चाहिँ भेजिटेरियन भएर त यो केही गर्नु परेन नि त।
ए मलाई एउटा बाह्र पनि खानुपर्छ है,
ल ल, के भएर अन्डा बाह्र,
अझै भने
तर बाह्र त्यसले बिहानै बनाइदियो,
हुन्छ
तताएर ल्याइदिन्छ कि सुषमाले।
कतै हाल्छु नि।
ल मलाई बनाउनु त आउँछ, बनाएर ल्याइदिनु त। ड्याडी खान्छु भनेर रहर गरेर चिउरा चाहिँदैन, बाह्र चिउरा त यही ल्याइदिनु, त्यसले तताउनु लाग्छ कि त्यो छोइला सोइला राँगाको सबै सबै।
मै मात्र खाने भए पक्क।
देबु तेरो फोन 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 दिएन भाइले, एउटा फोटो खिचिदिन्छ हाम्रो। राख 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 बाबु राख। यो बफवाला
बाह्र ल्याएको छु।
चिकनवाला ए चाको तताइदिएछ ड्याडी।
ठिक छ।
अँ छान्नु त पख त, एउटा फोटो खिच्दा दिएन फोन।
ल आज यसरी खानेकुरा आइसकेको छ भने अब
ड्याडी खानेकुरा नि देखाउनु।
ल खानेकुरा पनि
यो पाङ्रा, यो चिकन छोइला, अनि त्यसपछि यो चाहिँ चिकन चिल्ली, चना, आलु साँधेको, मुलाको अचार, बोडी, अनि यो आलु फ्राई। पोर्ट्रेट हो ड्याडी, उता हेर्नु
पोर्ट्रेटहरू के हुन्छ मिलाएर हान्नु नि।
राम्रो आएको है बाबु, हेर्नु न।
उता हेर्नु न, उता हेर्नु, के गरी हेर्छन्?
ए ड्याडी,
ल अब यसरी सुरु गरौँ खानेकुराहरू। नेवारी आइटम टु सिस्टर्स के रे
मम्मी यता हेर्नु त एकचोटि।
मा आएर खाइरहेको छु भने यसरी
ड्याड त्यस्तो राम्रो यता हेर्नु है, म सेल्फी हाल्छु। मम्मी मम्मी यता आउनु। खै ड्याड? ड्याड
फोटो।
अँ ठिक छ बाबु। वैशाख चैतको 30 गतेसम्म होला। कस्तो लाग्यो बाबु?
ठिकै छ, अलिकति त्यो जस्तो।
सुक्खा सुक्खा, तर यो यस्तो पनि हुनसक्छ है, सुषमाले यस्तो नहल्लाइकन जस्तो आयो त्यस्तो हाल्दा पनि हुनसक्छ है। फेरि यो अचारहरू भनेको त मसला मुनि बस्छ, यसो मोल्नुपर्छ नि मम्मी। छोइला कस्तो छ मम्मी? अनि यो चिकनको भयो, यो पाङ्रा हो आइ
के के आइटम को आइटम
बहिनी आइबहिनी
ए
अरू हुन्छ, छोइला हुन्छ,
ठिक छ,
बाहिर खाने बेला बाह्र सिद्धाउनु दिनु।
यहाँ छ त ल।
पर्दैन पर्दैन, मासुमा हालेर नदे मलाई पर्दैन।
होइन, त्यस्तो भेजिटेरियन।
ए
ए केमा र?
आज भेजिटेरियन।
मङ्गलबार।
ए मङ्गलबार भेज हो। ए होइन।
तिमीहरूले खायो?
भाइले खायो, मैले खाएन।
तिमीले किन नखाएको?
अहिले खान्छु अनि कति बेला नि त ऊ भएर बिजी भएर।
स्टारबक्स त।
पसलको नाम
टु सिस्टर्स नेवारी।
यो चाहिँ टु सिस्टर नेवारी खाजामा आइरहेको छु भने म आज नेवारी खाजा, नेवारी आइटमहरू लिइरहेको छु। देख्न सकिन्छ यहाँ निकै नै मिठो बारा पनि छ, छोइला, आलु साँधेको, अचार सचार, कालो भटास देखि लिएर सबै पाइँदो रहेछ। निकै राम्रो लाग्यो, मिठो लाग्यो, स्वाद राम्रो।
अनि हामी यो खानाको लागि चाहिँ कहाँ आउनु पर्यो लोकेसन चाहिँ?
लोकेसन चाहिँ यो नगरपालिकाबाट अलिकति तल टेम्पो पार्क नपुग्दै यहाँनिर रहेछ। अब त्यही ठ्याक्कै दायाँपट्टि
यो पनि हो।
ठ्याक्कै देख्न सक्नुहुन्छ बाटैमा। आउनुहोस्, यो सबै हाजिर छ यहाँ, तयारी अवस्थामा कुरेर बसिरहेछ खानेकुराले तपाईँको बाटो हेरिरहेछ, आउनु सक्नुहुन्छ।
ड्याडीको मटर सुप म
तेरो त खिचेरै
यति त खाइसकेको रहेछ नि, यति खान्छ कि हाल्दैन।
अब यसरी खानेकुरा सिद्धियो, अब उठ्यौँ।
को अवस्था, हामी उठ्न नसकेको अवस्था, बन्द भएको अवस्था।
नानो पनि खिच्दैन।
सानो छ, हाइट ठुलो छ नि, लाटी उमेर सानो भएर के भयो त?
ल अब चाहिँ घरतिर लाग्दैछौँ। घाँसाङ घुसुङ सबै कति भयो रे?
ए ठिक छ। त्यो त खाली रित्ता राख्नुहुन्छ भने त गाउँको काम नगरेर भयो भन्दा।
यस्तो गर्नु।